है।
खै अब किन माया गर्नुभएको थाहा छैन, तर माया गर्नुहुन्छ क्या सबैले। अब यस्तो हुँदो रहेछ हौ, मतलब पहिले सानो हुँदा पिट्दा कराउँदा पुरा रिस उठ्ने क्या, किन पिटेको, हाउडेमै पिट्छ हाउडेमै कराउँछ, हामी आफ्नो मर्जी गर्नु नपाउने त्यस्तो हुँदो रहेछ होइन।
हजुर हजुर
तर आमाहरू भएपछि चाहिँ उनीहरूले चाहिँ हामीलाई त्यो कन्ट्रोलमा राखेको हो नि त, कि भोलिको दिनमा गएर केही नहोस्, यस्तो नहोस् उस्तो नहोस् भनेर चाहिँ। अब उनीहरूले आफ्नो छोराछोरीलाई त नराम्रो त सोच्दैन नि त, राम्रोकै लागि गरेको होइन। अनि पुरा रिस उठ्ने क्या। अनि अहिले गएर आउँदा चाहिँ लाग्छ कि आमाले जे जे पनि भन्नुभएको थियो, जे जति पिट्नुभयो कराउनु भयो है, अब माया पनि दिनुभयो, जे जे गर्नुभयो अब राम्रोको लागि रहेछ जस्तो लाग्छ क्या अहिले चाहिँ। अन्त मलाई पनि यति बेसी पढाउनु भयो होइन, तर अब म बिहा गरेँ हुनु त त्यस्तो अब प्रोफेसनली मेरो केही छैन, म खालि युट्युब चलाउँछु, म हाउसवाइफ हो अहिले फिलहालमा, किनकि मेरो नानी सानो छ है। तर आमाले चाहिँ बहुत कुछ सिकाउनु भएको छ क्या, अब एज अ अब बुहारी भएर गएपछि यस्तो हुनुपर्छ, छोरी भएपछि यस्तो हुनुपर्छ, सब कुछ मलाई चाहिँ अब सानैदेखि सिकाएर अब अलिकति प्राउड फिल हुन्छ क्या।
हजुर।
त्यो अहिले म फिल गर्छु कि अब मेरो आमाले चाहिँ मलाई जे जे सिकाएको रहेछ एकदम राम्रो सिकाएको रहेछ भनेर। त्यो
त्यो शब्दहरू जुन आमाले तपाईँलाई है सानोमा है, त्यो त सबैले फेस गरेको छ नि त। हाम्रो म भयो, तपाईँ भयो, हरेक इन्डिभिजुअलले त्यो आमाको धुलाई है, आमाले कराउनु भएको, कुट्नु भएको सबैले खाएको छ नि त है, सबैले खाएको छ।
सबले खाएको
तर कहीँ न कहीँ हामी है यो एजमा यो जङ्क्चर हाम्रो टाइम पिरियडमा पुग्दाखेरि चाहिँ लाग्छ क्या, अब सबैलाई अनुभव हुन्छ होला, मलाई पनि लाग्छ कि त्यो ठिकै रहेछ क्या है। तपाईँलाई कस्तो लाग्छ?
एकदम एकदम ठिकै। आमाहरू चाहिँ एकदम अगेन्स्ट थियो क्या मेरो उयसदेखि चाहिँ, यो इन्टरकास्ट म्यारेजदेखि। अनि जब म भागेँ एकदम त्यो पृथ्वी पल्टेको जस्तो भएको क्या। मतलब म त पैसामा पनि बात गरिनँ, किनकि मलाई अलरेडी त्यो डर त थियो नि त मनमा कि ला दिँदैन मलाई मार्छ होला, अब के हुन्छ होला, भाग्नु त भागेँ नि होइन, तर पनि अब के भयो होला आमा घरमा, अब आमाहरूले चाहिँ सोच्नुहुन्छ कि अब यसलाई केटा चाहियो गयो के मतलब घरको है।
हजुर।
तर पनि अब एउटा छोरी मान्छे हुन्छ नि त मनमा त है, अब त्यो हामी देखाउनु सक्दैन। अब यता हेरौँ भने आफ्नो लभ होइन, यता फ्यामिली, अब दुईजनामै उयो ब्यालेन्स गर्नु पर्यो है। अब त्यो यता बेसी उता कम्ती गरेर त हुँदैन है, अब लाइफ चलाउनै पर्छ यत्तिकै। अन्त म भागेपछि चाहिँ 1 मन्थ बाद चाहिँ मेरो ढोकभेट खोलिदिनु भयो। अगाडि बोलाउनु भएको थियो, तर अब सम रिजन अब हिन्दूको चाहिँ अब अलग्गै हुँदो रहेछ क्या रिचुअल्सहरू, त्यसले गर्दा चाहिँ अलिकति डिले भएर चाहिँ 1 मन्थ बाद चाहिँ गरिदिनु भएको थियो है। अनि आमाले चाहिँ मलाई त्यही 1 मन्थ बाद देख्नुभएको क्या बिहा भएपछि चाहिँ।
अच्छा।
अब आफ्नो छोरी है, यति प्यारो छोरी, अब कान्छी छोरी घरको सबै मान्ने सबै बुझ्ने चाहिँ अब यसरी गएर चाहिँ अब 1 मन्थ बाद भेट्दा त अब अभियसली आमा त्यो 1 मन्थ डल्लै रुनु भएको थियो, मलाई थाहा छ सबै होइन। फोनमा पनि बोल्थ्यौँ हामी, पुरा रुनुहुन्थ्यो क्या सबले, मलाई यताउति पनि भन्थ्यो आमा यस्तो भइरहेको छ उस्तो भइरहेको थियो, तर पनि टेन्सन नगर, अब यस्तै हो जिन्दगी, छोरी मान्छे जानैपर्छ भन्थ्यो क्या। तर त्यो ढोकभेटको दिन चाहिँ म यस्तो आफ्नै घर जानु पनि यस्तो बेसी नर्भस भएको कि अब जानु नपर्नु नि, अब गए पनि पहिलेको जस्तै नर्मल हुनु नि त्यस्तो फिल भयो।
Three words for yourself to describe your personality.
Personality भन्दा चाहिँ म कस्तो छु भने नि
तिनटै मात्र, three, just three words, not in a sentence. Rapid fire भने अब धेरै लामो भयो कि, सर्ट राख्नु न।
लामो हुन्छ है, के भन्छ उयो छु फ्रेन्डली, अन्त लभिङ, अन्त अलिकति सेन्सिटिभ। तपाईँहरूलाई पनि सबलाई thank you मलाई यहाँ इन्भाइट गर्नुभएकोमा है। म एकदम आफ्नो रियल उयो देखाउँदा चाहिँ अलिक अर्कै हुँदो रहेछ क्या। फर्स्टमा त नर्भस थिएँ, अहिले अलिकति ठिकै फिल हुँदैछ।
हजुर, बिस्तारै बिस्तारै हामी फ्लोमा गयौँ है।
बिस्तारै फ्लोमा गएँ, त्यही बात गर्दै गएपछि फ्लोमा गइहाल्छ।
हजुर हजुर।
म त झन् फेरि पुरा बोल्ने हो, मेरो साथीहरूले पुरा बोल्छस् भन्छ हो, त्यस्तो हो म चाहिँ।